मान्छे जिन्दगी सँगै हारेपछि धेरै कुरा सिक्छ। त्यो घमण्ड झर्छ, नाटक हराउँछ, झुठो सम्बन्ध हराउँछ। त्यो बेला उसले बुझ्छ, जसले साँचो साथ दिन्छ, जसले निस्वार्थ माया गर्छ अनि जसले मौनतामा पनि बुझ्छ, ती मात्रै जीवनमा साँचो हुन्छन्। मान्छे जिन्दगी सँगै हारेपछि शान्त हुन्छ, मौन हुन्छ, तर भित्रभित्रै बलियो बन्छ। ऊ जित्न सिक्छ आफूसँग, न त गुनासो गर्छ न त आरोप। उसले बुझ्छ समय नै सबैभन्दा ठुलो शिक्षक हो। मान्छे जिन्दगी सँगै हारेपछि उसको घमण्ड चकनाचुर हुन्छ, नक्कली साथ छुट्टिन्छ, को साँचो हो को नक्कली हो थाहा हुन्छ। मान्छे हारेपछि मात्रै मौनताको मूल्य बुझ्छ, सच्चा सम्बन्धको गहिराई अनुभव गर्छ अनि आफैलाई खोज्न थाल्छ। मान्छे जिन्दगी सँगै हारेपछि धेरै बोल्दैन तर धेरै बुझ्छ, धेरैसँग बस्दैन तर आफैसँग रमाउन सिक्छ, धेरै आशा गर्दैन तर जिउन सिक्छ, धेरै कुरा सम्झिँदैन तर पाठ सिक्छ। मान्छे जिन्दगी सँगै हारेपछि उसको मन थाक्न थाल्छ, आशाहरू बिस्तारै मर्दै जान्छ, मुस्कानहरू नाटक जस्ता लाग्न थाल्छन्, आँखा मनको पीडा लुकाउन खोज्छ र साथीहरू पनि टाढिन थाल्छन्। हार जीवनको अन्त होइन, हार त एक सिकाइ हो, नयाँ सुरुवातको थालनी हो। जिन्दगीले हरायो भने नडराउनुहोस्, त्यो तपाईलाई अझ बलियो बनाउन आएको छ। हारलाई अन्त्य नसम्झनुहोस्, यो त नयाँ अध्यायको सुरुवात हो। जिन्दगी सँग हार्नु भनेको सपना त्याग्नु होइन, अझ गहिरोसँग आफूलाई चिन्ने मौका हो। जिन्दगी सँग हार्नु हार होइन, यो त आफूलाई नयाँ ढङ्गले उठाउने अवसर हो। जिन्दगीले हरायो भने रोइहाल्नु हुँदैन, शान्त भएर उठ्ने हिम्मत गर्नुपर्छ। हारले उसको घमण्ड तोड्छ तर आत्मबल बढाउँछ। हारले सम्बन्ध तोड्छ तर आफूसँगको सम्बन्ध बलियो बनाउँछ। जिन्दगी एकपटक गुमाए पनि नयाँ सुरुवात सधैँ सम्भव हुन्छ। हारलाई विश्राम सम्झनुहोस्, अन्त होइन। मान्छे खराब त्यसबेला बन्छ जब मान्छेले उसको राम्रोपनको धेरै फाइदा उठाएको हुन्छ। अरूलाई खुसी गर्दा गर्दै आफैलाई नगुमाउनुहोस्, किनकि जब तपाईलाई आवश्यकता हुनेछ त्यसबेला सायद नै कसैले तपाईको दर्द बुझ्नेछ। जुन मान्छे तपाईसँग माया गर्छ उसले तपाईलाई कहिले पीडा दिने छैन, उसले तपाईको गल्ती समाउने छैन, उसले तपाईसँग कुनै डिमान्ड गर्ने छैन जसलाई तपाई पूरा गर्न सक्नुहुन्न। ऊ तपाईलाई उदास देख्न सक्दैन र ऊ तपाईलाई यति बुझ्छ जति सायद तपाई आफूलाई पनि बुझ्न सक्नु भएको हुँदैन। एक स्त्रीको माया त्यसै बेला सकिन्छ जब उसले बारम्बार बेवास्ता भोग्नुपर्छ, जब उसले दिएको माया सधैँ एकतर्फी महसुस हुन्छ, जब उसका आँसुहरू कसैले नदेखे झैँ बेवास्ता गरिन्छ र जब उसले अन्ततः बुझ्छ कि जुन सम्बन्धमा ऊ लडिरहेकी थिए त्यहाँ उसलाई जोगाउने कोही थिएन। जुन मान्छे तपाईसँग माया गर्छ उसले तपाईलाई जस्तो सुकै परिस्थिति किन नहोस् तपाईलाई पीडा दिने छैन, तपाईको मन दुखाउने छैन, उसले तपाईको गल्ती समाउने कोसिस गर्दैन, उसले तपाईसँग कुनै अनावश्यक डिमान्ड गर्ने छैन।
जसलाई तपाई पूरा गर्न सक्नुहुन्न। ऊ तपाईलाई उदास देख्न सक्दैन र ऊ तपाईलाई यति बुझ्छ जति तपाई आफूलाई पनि बुझ्न सक्नु भएकै हुँदैन। उसले तपाई कुनै पनि परिस्थितिमा अपमानित हुन लाग्दा पनि तपाईलाई सम्मानित मनोभावले नै व्यवहार गर्नेछ भने तपाईलाई कुनै पनि अवस्थामा अपमानित हुन दिने छैन। सही मान्छे यदि सँगै भयो भने खराब दिन पनि राम्रो बन्छ। भिडमा सबै मान्छे राम्रो हुँदैन, त्यसो त राम्रो मान्छेको भिड नै हुँदैन। प्रशंसालाई हरपल विनम्रतासँग स्वीकार गर्नुस्, आलोचनामाथि गम्भीरतासँग विचार गर्नुस्। तासको जोकर र आफ्नोको ठोकर प्रायजसो बाजी गुमाइदिन्छ। हृदय प्रेम चाहन्छ, मन सफलता चाहन्छ अनि आत्मा शान्ति चाहन्छ। जरुरी हुँदैन कि प्रेममा ताजमहल नै बनाउनु पर्छ। तपाई भाँडा धोएर पनि आफ्नो मुमताजलाई खुसी राख्न सक्नुहुन्छ। सफल भए सारा जगतले साथ दिन्छ, असफल भए आफ्नै रगतले पनि बोझ सम्झन्छ। गएको थिएँ सोचेर कि कुरो बालपनको हुनेछ, तर साथीहरू त मलाई आफ्नो उपलब्धि सुनाउन लाग्यो। धर्म चाहे जुनै होस्, राम्रो मान्छे बन्नुहोस्। हिसाब हाम्रो कर्मको हुनेछ, धर्मको होइन। दुःख भोग्ने त अगाडि गएर खुसी हुन सक्छ, तर दुःख दिने कहिले खुसी हुन सक्दैन। मैले केही मान्छे यस्तो पनि गरिब देखेको छु जोसँग पैसा बाहेक केही पनि थिएन। आर्थिक स्थिति बलियो होस् या नहोस्, खुसी रहनको लागि मानसिक स्थिति बलियो हुनु अति आवश्यक हुन्छ। जिन्दगीमा सबैभन्दा ठुलो धनवान त्यो मान्छे हुन्छ जो अरूलाई आफ्नो मुस्कान दिएर उसको दिल जित्छ। मनपसन्द स्त्री जब अंगालोमा हुन्छ अनि पुरुषलाई लाग्छ कि उसले सारा संसार नै जित्यो। साइकोलोजीको अनुसार यदि तपाई भित्र कुनै मान्छेको लागि राम्रो फिलिङ्स हुन्छ भने त्यो हरपल रहन्छ, चाहे त्यो मान्छे तपाईलाई मिलोस् या नमिलोस्। म तिमीलाई चाहन्छु, यो कुनै ठुलो कुरो भएन, तर तिमी मलाई चाहन्छौ, यो कुनै उपहार भन्दा कम होइन। सुन्दरता त हेर्नेको आँखामा हुन्छ, स्त्रीको आकर्षण उसको व्यक्तित्वमा लुकेको हुन्छ। तिमीलाई पाउन त सबैले चाहनेछ, तर तिमी केवल उसैको हुनु जो तिमीबाट टाढा हुन डराउँछ। कसैको दिलमा संसार बसाउनु पनि जरुरी हुन्छ, अधुरो नै सही तर प्रेम कथा पनि जरुरी हुन्छ। अचेल राति निद्रा कम, तर तिम्रो याद धेरै आउँछ माया। ठिक त्यस खाली खाम जस्तै हुन्छ केही सम्बन्ध जसको भित्र केही पनि हुँदैन, तापनि हामी त्यसलाई सुरक्षित राख्छौँ। एक तिम्रो ख्याल नै त छ मसँग, नभए को एक्लै बसेर मुस्कुराउँछ माया। प्रेम त्यो होइन जुन कि एक गल्तीमै साथ छोडिदिन्छ, प्रेम त त्यो हो जुन सयौं गल्तीहरूलाई सुधारेर साथ दिन्छ। तिमीसँगै छैनौ त के भयो, माया त म तिम्रो दूरीसँग पनि गर्छु। मनोकांक्षा धेरै छैन अब बहस गर्ने, अब तिमी जे भन्छौ त्यही सही मान्नेछु। पुरुष आफ्नो मनपसन्दसँग माया गर्छ र स्त्री आफ्नो विश्वाससँग माया गर्छ।